यदि तपाईँ जापानमा SSW working भिसामा आउने प्लानमा हुनुहुन्छ भने तपाईँले हैन अरू काममा नआएर तपाईँले यो काममा चाहिँ आउनुहोस् है। एयरपोर्टको ग्राउन्ड ह्यान्डलिङ काममा चाहिँ अवश्य पनि आउनु होला तपाईँ हैन।
K K K K K K K M West. Bitch, I'm fresh. Little super. Yeah. घुमाउँछु स्वाई। घुमाउँछु स्वाई। घुमाउँछु स्वाई। घुमाउँछु स्वाई। हामी त यस्तै हो ब्रो, कसले के गर्दैछ हेर्दैन म। केटीले बोलाउँछ क्लबतिर आऊ, जाँदैन बाहिर बरु घरमा नै।
हेलो सबैजना, लस फ्याफुल्ला, म पारङ तामाङ र फेरि पनि स्वागत छ तपाईँहरू नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ के तर्फ हो भनेर चाहिँ तपाईँहरूले सायद थम्बनेल हेरेर थाहा भइसक्नु भइसक्यो होला हैन। यो भिडियो मार्फत तपाईँलाई म हरेक यो कामको हरेक डिटेल्स, हरेक इन्फर्मेसनहरू चाहिँ म तपाईँलाई दिनेछु हैन। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनु होला है त। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई जापानबाट एउटा एकदमै धेरै डिमान्डेड र एकदमै धेरै स्यालेरी आउने जबको बारेमा म तपाईँलाई भन्दैछु हैन। जहाँ चाहिँ अहिले नेपालबाट धेरैजना आउनु भइसक्यो र अझै पनि आउने क्रम जारी नै छ हैन यो काममा चाहिँ। र यो काममा चाहिँ तपाईँहरूलाई किन म सजेस्ट गर्न चाहन्छु भने किनकि यो काममा चाहिँ धेरै स्यालेरी पनि राम्रो छ, एकदमै स्यालेरी पनि राम्रो छ, फेसिलिटिजहरू पनि राम्रो छ र काम पनि एकदम प्रोफेसनल काम छ। मलाई यो काम चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ म तपाईँहरूलाई। त्यही भएर म तपाईँलाई यो कामको बारेमा चाहिँ तपाईँलाई सजेस्ट गर्न चाहन्छु। र यो काम चाहिँ के हो भने यो काम चाहिँ जापानभरिको एयरपोर्टहरूले चाहिँ स्टाफहरू चाहिँ एकदमै खोजिराख्नु भएको छ हैन। जापानभरिमा चाहिँ 80वटा भन्दा पनि बढी एयरपोर्टहरू छ र जापानको एयरपोर्टहरूले चाहिँ एकदमै धेरै स्टाफहरू चाहिँ ल्याइराख्नु भएको छ हैन। हाम्रो नेपाली दाजुभाइहरू पनि कतिजना एयरपोर्ट लाइनमा काम गर्दै हुनुहुन्छ हैन। प्रायः जस्तो एयरपोर्टहरूले चाहिँ होस्टेल पनि प्रिफर गरिराख्नु भएको छ हैन। काम चाहिँ एकदमै अलिकति प्रोफेसनल टाइपको पनि छ हैन, काम पनि प्रोफेसनल टाइपको छ र अर्को कामहरूभन्दा पनि अलिकति युनिक काम पनि हो, प्लस सजिलो पनि छ कि फेरि यो काम त्यति धेरै हैन, यति धेरै दौडधुप गर्नुपर्ने काम पनि होइन, एकदमै आनन्द पर्ने काम हो हैन। त्यही भएर म तपाईँलाई यो काम चाहिँ सजेस्ट गर्न चाहन्छु। स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ यो कामको स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ 2,30,000देखि 2,50,000 चाहिँ बेसिक स्यालेरी नै छ कि बेसिक स्यालेरी यानि कि स्टार्टिङ स्यालेरी चाहिँ त्यति छ नेपालको हैन। नेपालको पैसा र यहाँको पैसा लगभग लगभग उस्तो उस्तै हो। त्यही भएर 2,30,000देखि 2,50,000 चाहिँ स्यालेरी नै छ। प्लस तपाईँलाई वर्षको 2 टाइम बोनस पनि पाउनुहुन्छ हैन। बोनस चाहिँ तपाईँको 5 देखि 6-6 लाखको दरले त तपाईँलाई चाहिँ दुईचोटि बोनस दिन्छ, यानि कि तपाईँको एक वर्षमा बोनस तपाईँको हुन्छ 10 देखि 12 लाखसम्म चाहिँ तपाईँको बोनसै पाउनुहुन्छ हैन। तपाईँले यो काम चाहिँ अलिकति अझै स्ट्यान्डर्ड टाइपको काम गर्नु चाहनुहुन्छ भने तपाईँले चाहिँ ड्राइभिङ पनि सिक्नुपर्ने हुन्छ। किनकि तपाईँले ड्राइभिङ काम तपाईँले सिकेर आउनुभयो भने जस्तो तपाईँले यहाँ देख्दै हुनुहुन्छ तपाईँले हैन, यो गाडीहरू, यो लगेज बोक्ने गाडीहरू भयो, यो सायद तपाईँहरूले एयरपोर्टतिर जाँदाखेरि अथवा तपाईँले भिडियोतिर पनि देख्नु भएको होला कि एयरपोर्टमा यस्तो यस्तो गाडीहरूले चाहिँ सामानहरू ओसार पसार गर्ने हुन्छ हैन। यो गाडीहरू चलाउनु लागि तपाईँले सर्टेन लाइसेन्सहरू ल्याउनु पर्ने हुन्छ, तपाईँको फोर व्हिलको लाइसेन्सहरू ल्याउनु पर्ने हुन्छ। यति धेरै हेभी गाडीहरूको लाइसेन्स चाहिँदैन तपाईँलाई हैन। र यो एयरपोर्टभित्र चाहिँ तपाईँले कस्तो कस्तो कामहरू पाउनुहुन्छ भने चाहिँ म तपाईँलाई ठ्याक्क नामहरू भनिदिन्छु हैन। फर्स्टमा त भयो ग्राउन्ड ह्यान्डलिङ हैन। ग्राउन्ड ह्यान्डलिङ भन्ने बित्तिकै तपाईँले चाहिँ अब एयरपोर्टको ग्राउन्ड हुन्छ नि त, ग्राउन्डबाट चाहिँ तपाईँले सामानहरू ओसार पसार गर्ने। जापानमा चाहिँ एयरपोर्टभित्र चाहिँ यति धेरै काम हुन्छ कि हैन, जुन चाहिँ नेपालमा तपाईँको त्यसको 40% पनि छैन कि, यति धेरै काम हुन्छ। त्यही भएर चाहिँ तपाईँले विभिन्न कामहरू पाउन सक्नुहुन्छ हैन। ब्यागेज ह्यान्डलर भयो हैन, अनि लगेज चेकहरू भयो, लगेजहरू चेक गर्ने कि त्यो लगेजहरूमा के के छ, जस्तै मिसिनमा हालिदिने, लगेज मिसिनमा हालिदिने, जब त्यो कम्प्युटरमा चेक गर्ने मान्छे त अर्कै हुन्छ हैन, तर तपाईँले चाहिँ लगेज चाहिँ मिसिनमा हालिदिने काम चाहिँ तपाईँको हुन्छ कि, मिसिनको काम हालिदिने काम भयो हैन। एयरपोर्टको पेसेन्जरहरूलाई सर्भिस गरिदिने, जस्तै कि अब पेसेन्जरहरूलाई त थाहा हुँदैन नि त, यो ठाउँदेखि यो ठाउँमा कहाँ कसरी जाने भनेर थाहा हुँदैन। त्यही भएर तपाईँले चाहिँ बाटो देखाइदिने कि यहाँबाट यता जानुहोस्, यता जानुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर चाहिँ बाटो देखाइदिने कामहरू। र अर्को मेन इम्पोर्टेन्ट काम चाहिँ के पनि हुन्छ भने यदि तपाईँसँग ब्याचलर पास छ भने, यदि तपाईँसँग ब्याचलर पास छ प्लस इङ्ग्लिसमा पनि एकदम ट्यालेन्ट हुनुभयो भने तपाईँले चाहिँ इन्टरप्रिटरको काम पनि गर्न सक्नुहुन्छ कि, जस्तै कि भाषा ट्रान्सलेटरको काम पनि गर्न सक्नुहुन्छ। यहाँ सर्ट भिडियोहरू पनि देखाइदिएको छु होइन, कामहरूको कस्तो कस्तो कामहरू गर्नुहुन्छ, कसरी ब्यागहरू कसरी ह्यान्डल गर्नुपर्छ, ब्यागहरू ओसार पसार कसरी गर्नुपर्छ र विभिन्न कामहरूको मैले छोटो छोटो मिठो मिठो भिडियोहरू चाहिँ मैले खोजेर, भिडियोहरू खोजेर चाहिँ मैले त्यो हालिदिएको छु तपाईँहरूलाई होइन।
यो भिडियोमा हेरेर थाहा पाउनु भइसक्यो होला कि कस्तो कस्तो कामहरू चाहिँ हुन्छ एयरपोर्टमा होइन। अनि अर्को काम चाहिँ के हुन्छ भने सेक्युरिटी काम पनि हुन्छ है। सेक्युरिटी कामहरू जस्तै कि अब गाडीहरू आउँछ, गाडीहरू आएपछि पार्किङहरू देखाइदिने, प्लस तपाईँले चाहिँ विभिन्न कामहरू हुन्छ सेक्युरिटी जबकोहरू पनि होइन। त्यो अल ओभर जापानको जति पनि एयरपोर्टहरू छ होइन, 80वटा भन्दा बढी एयरपोर्टहरू छ जापानभित्र होइन। त्यो सबै एयरपोर्टभित्र चाहिँ यो कामहरूको डिमान्ड छ अहिले होइन, एकदमै धेरै डिमान्ड छ। र यदि तपाईँहरूलाई चाहिँ होइन यो काममा आउनु चाहनुहुन्छ र कसरी आउने, कहाँबाट आउने, कुन चाहिँ कन्सल्टेन्सीबाट अप्लाई गर्ने भनेर कुरा चाहिँ तपाईँले जान्नु चाहनुहुन्छ भने तपाईँले चाहिँ कमेन्ट डाउन गर्नु पर्ला होइन, कमेन्ट गर्नु होला होइन। म तपाईँलाई कमेन्टमा चाहिँ रिप्लाई दिनेछु। सब प्रायः जस्तोको कमेन्टहरूको मैले रिप्लाई दिइरहेको हुन्छु होइन। सो तपाईँहरूले कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला र भिडियोलाई मन पऱ्यो भने लाइक पनि गर्नु नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सो आजको भिडियो चाहिँ म यतिमै सघाउन चाहन्छु। सो सबैजनालाई फेरि पनि अर्को भिडियो भेटौँला। जय नेपाल।